सभामुख महोदय, मनमोहन प्राविधिक विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्ने गएको विधेयक पढेँ, हेरेँ। लोकतान्त्रिक आन्दोलन र रैतीबाट नागरिक बनाउने अभियानका एउटा अभियानकर्ता मनमोहन अधिकारीप्रति हार्दिक सम्मान प्रकट गर्दछु। र यो विधेयक तयार पार्ने सम्बन्धित मन्त्री, मन्त्रालयका कर्मचारी, मस्यौदाकार, टाइपराइटर, कम्प्युटर, प्रिन्टर, प्रिन्टरमा लाग्ने मसी, मसीमा मसी राख्ने भाँडो, भाँडोलाई छोप्ने बिर्को सबैलाई धन्यवाद। बडा एकदम मेहनतका साथ आएको छ, मेहनत गरिएको छ। हात्तीको छालामा मुसाको जिउ राखिएको छ। मन्त्रीज्यूले प्रश्न भन्नुभयो, यो मनमोहन पोलिटेक्निक इन्स्टिच्युटलाई विश्वविद्यालय बनाइनेछ। विश्वविद्यालयभित्र मनमोहन पोलिटिकल इन्स्टिच्युट ल्याइने छैन, मनमोहन पोलिटिकल इन्स्टिच्युटलाई विश्वविद्यालय बनाइन्छ, जहाँ डिप्लोमा मात्रै, प्राविधिक विषयको डिप्लोमा पढाइ हुन्छ। र यो बोर्ड अफ गभर्नेन्स भनेर त्यसमा अर्को राखिएको छ। त्यही विश्वविद्यालयको अहिलेको सञ्चालक समितिलाई जस्ताको तस्तै यहाँ लिएर आएर विश्वविद्यालयको काम कारबाहीमा लिएर जाने भन्ने प्रष्टसँगले यसमा लेखिएको छ। मैले मन्त्रीज्यूको विज्ञताबारे त मैले धेरै कुरा उठाउनु छैन, सधैँ चिने जानेकै विज्ञतामै हुनुहुन्छ। तर विश्वविद्यालयको यो मस्यौदा, यो विश्वविद्यालयको मस्यौदा होइन, यो मनमोहन अधिकारीको नाममा बाहिर सम्मान गरे जस्तो गरेर भित्र लगेर अपमान गरिएको छ। मनमोहन विश्वविद्यालयलाई मनमोहनको नाममा खुम्च्याएर एउटा टेक्निकल इन्स्टिच्युट यहीँ परतिर कृष्ण पिताजी कृष्ण प्रसाद गुठीद्वारा शैलजा पोलिटेक्निकल इन्स्टिच्युट, यसले पनि यो धेरै विषय पढाउँछ, टेक्निकल विषय। यस्ता धेरै 20-25 बिघा जमिन भएका मोरङमा या मोरङभन्दा बाहिर एक नम्बर प्रदेशमा धेरै विद्यालयहरू छन्, जुन विद्यालयलाई पनि 25 बिघा जग्गा छ, सम्झौता गरेर साझेदारीमा दिइहाल्यो भन्ने हिसाब ल्याइएको छ। कता कता यो चिकित्सा पनि यहाँ घुसाइएकोले र पटक पटक यो विधेयकमा साझेदारीमा जानेछ भन्नेको हिसाबले हेर्दा घरिघरि सुँघ्दा यसमा मार्सी चामल पनि गन्ध आइरहेको देखिन्छ। कुनै कुनै पानामा मार्सी चामलको पनि गन्ध आइरहेको छ। त्यस कारणले यो विश्वविद्यालयको विधेयकलाई हामीले सरसर्ती जो कोही एउटा बौद्धिकमा जगतमा लिएर हामीले गयौँ भने उनीहरूले हामीलाई हाँस्छन्, यस्तो पनि तिमीहरूको संसदमा छलफल हुन्छ? यो विश्वविद्यालयकै लागि हो र? यो विश्वविद्यालय हो कि यसमा भर्ने हो? कतै पाञ्चालीको स्कुल विभागलाई पनि कुनै दिन विश्वविद्यालय भनेर त ल्याउने होइनन्। प्रश्न धेरै ओहिरिरहेका छन्। मन्त्रीज्यू त यहाँ हुनुहुन्न, तर हामीले स्वतन्त्र एउटा सांसद भएर, एउटा प्रतिपक्ष र सांसद पक्ष नभइकन स्वतन्त्र एउटा सांसद भएर हेर्न थाल्यौँ भने, यो विधेयकलाई अध्ययन गऱ्यौँ र यो विधेयकतिर गयौँ भने यो विधेयकका धेरै पानाहरू हामीले परिवर्तन गर्नुपर्ने हुन्छ। विधेयकको रूपमा नरहेर संशोधनै गर्नुभयो भने यति धेरै पाना परिवर्तन गर्नुपर्छ। त्यस कारणले मलाई लाग्छ हतारमा बिहा गरेर फुर्सदमा पस्ताउने खालको विधेयकले यहाँको जुन शैक्षिक जगतको एउटा मान छ, मर्दन छ, त्यसलाई गिराउँछ। हामीले यसलाई यो झन् यसको त के गरिरहेको छ भने अहिलेको तत्कालीन मनमोहन पोलिटेक्निकल इन्स्टिच्युटको त्यहाँको व्यवस्थापन समितिलाई आजीवन सदस्यता दिने गरी व्यवस्था गरेको छ। यो कहीँ नभएको जात्रा हाँडी गाउँमा कसरी हुन सक्छ? त्यस कारणले डिफल्टै डिफल्ट छ, कहाँनिर यो ठिक छ कहाँनिर बेठिक छ भन्नुभन्दा पनि सबै डिफल्टै डिफल्ट छ। विश्वविद्यालयलाई यो त के छ भने एउटा विश्वविद्यालयको प्राज्ञिक मर्यादामा यो विधेयकले सोझै प्रहार गरेको छ, सोझै प्रहार गरेको छ कि विश्वविद्यालय स्वतन्त्र हुन्छ, विश्वले मान्ने हो विश्वविद्यालय। नाम विश्वविद्यालय भित्र स्कुलको व्यवस्थापन समिति जस्तो बनाएर त्यसमा पनि व्यवस्थापन समिति छोटो छरितो हुन्थ्यो होला, यसमा त हाल्दा हाल्दा त्यो के अरे अझ समिति त यस्तो बनाएको छ, यो सार्क राष्ट्रको प्रमुख अनि संयुक्त राष्ट्रसङ्घका केही व्यक्तिहरू पनि यसमा सदस्य रहन्छन् सभाको भन्ने चाहिँ छुटाएको रहेछ। त्यस कारणले यसलाई हामीले अध्ययन गर्दै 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 गयौँ भने पटक पटक यसमा के देखिन्छ भने यो मस्यौदाहरूमा अमुक दलको दलीय प्रभावबाट प्रभावित भएका कुराहरू स्पष्ट हुन्छन्। एकदम स्पष्ट रूपमा एउटा दलको मनमोहन अधिकारी ख्याल रहोस्, एउटा दलको मात्रै होइन। प्रजातान्त्रिक आन्दोलनको युगमा सत्तामा भएको बेलामा कसले कसलाई विरोध गरे होलान्, को कसको विरोधी भयो होलान्, तर मनमोहन अधिकारी साझा व्यक्तित्व हुन्। मनमोहन अधिकारीलाई एउटा सानो उसमा लिएर आएर खुम्च्याएर नेताका नाममा राजनीति गरेर केही मान्छेहरू भर्ती गरेर आफ्नो अभिष्ट पुरा गर्ने काम हामीले बन्द गर्नुपर्छ। विश्वविद्यालय केवल कुलपति उपकुलपति राख्ने बित्तिकै विश्वविद्यालय हुने पाटन विश्वविद्यालय हो। पाटनमा चिकित्सा शास्त्र अध्ययन हुन्छ प्रतिष्ठानमा, वीर हस्पिटलमा पनि हुन्छ, बीपी कोइरालामा पनि हुन्छ, जहाँ अरूलाई के अरे बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले अन्त एफिलिएसन दिँदैन, तर त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा छ। या मनमोहन अधिकारी प्रतिष्ठान भनेर यो लेखेको भए, ल्याइएको भए हुन्थ्यो। या विश्वविद्यालय नै हो भने मनमोहन अधिकारीको नामलाई यति सानो नखुम्च्याइकन विश्वविद्यालय प्रदेश नम्बर 1 को विश्वविद्यालय सम्बन्धी बनेको विधेयक भन्ने लिएर आएर विभिन्न विश्वविद्यालयहरू, प्राइभेट विश्वविद्यालय, साझेदारीका विश्वविद्यालय, प्रदेश नम्बर 1 सरकारले हेर्ने विश्वविद्यालय भनेर छुट्टै छुट्टै व्यवस्था गरेर त्यसलाई विधेयकमा लिएर आइएको भए पनि भएको भए बरु अनि त्यो अनुसारले हामीले कार्यविधि बनाएर विश्वविद्यालयहरू विभिन्न साझेदारीको प्राइभेट विश्वविद्यालय खोल्न सक्थ्यौँ होला। हामीले प्राविधिक विश्वविद्यालयको विरोध गर्दैनौँ, विश्वविद्यालयको विरोध गर्दै गर्दैनौँ। मलाई आज बिहान छोराले समातेर सोध्यो, बाबा तपाईँहरू 11 वर्षको छोराले सोध्यो, बाबा तपाईँहरू के गर्दै हुनुहुन्छ, तपाईँलाई थाहा छ? मैले यही विश्वविद्यालय पढ्दै थिएँ, मलाई सोध्यो, मलाई भन्यो तपाईँलाई थाहा छ जापानको हिरोसिमा र नागासाकीमा जब बम पड्क्यो जापानले केमा लगानी गर्यो तपाईँलाई थाहा छ भन्यो।
माननीय सदस्य, समय सकियो।
अनि उसले मलाई भन्यो के भन् त भनेको, उसले भन्यो मलाई शिक्षामा लगानी गरौँ, एजुकेसनमा लगानी गरौँ र अध्ययन अनुसन्धान गरौँ, आज प्रोडक्सनमा लागेको छ, अगाडि बढेको छ, तपाईँहरू खेला गर्दै हुनुहुन्छ। त्यस कारणले म यो विधेयकलाई सकिन्छ भने मन्त्रीज्यू हुनुहुन्न, मन्त्रीज्यूलाई फिर्ता लगेर सच्याएर ल्याइयोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।